नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited. Innovating beyond boundaries.
2080 को पुससम्म विकास ब्याङ्कहरूको खराब कर्जा 5.6% रहेकोमा चालु आर्थिक वर्षको पुससम्म 8.6% सम्म पुगेको देखिन्छ। ऋणको माग नै कम हुने पुराना ऋणले समयमै नतिर्दा ब्याङ्कहरूलाई अप्ठ्यारो परिरहेको छ। खराब कर्जा उच्च भएकै कारणले एउटा विकास ब्याङ्कलाई त राष्ट्र ब्याङ्कले टेक ओभर नै गरेको छ। आधा दर्जन ब्याङ्क पनि समस्यामा रहेका देखिन्छन्। अब विकास ब्याङ्कहरूलाई हेर्ने सरकारको नीति कस्तो हुनु पर्ला? बजेटमा कस्ता कार्यक्रम ल्याएर विकास ब्याङ्कलाई व्यवस्थित र नाफा योग्य बनाउन सकिन्छ? अर्थतन्त्रमा शिथिलता आउँदा ब्याङ्कहरूलाई कस्तो समस्या परिरहेको छ? यिनै विषयमा कुराकानी गर्नका लागि मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युमन पोखरेल हामीसँग हुनुहुन्छ। प्रद्युमन सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद, नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने यो अर्थतन्त्रको शिथिलता सिधै बैंकिङ क्षेत्रमा नकारात्मक प्रभाव परेको देखिन्छ। ब्याङ्कहरूको व्यापार बढेको छैन, तर निष्क्रिय कर्जा अस्वाभाविक वृद्धि हुँदा प्रोभिजनिङ बढेको प्रष्ट देखिन्छ। यो तपाईहरूका धेरै समस्या बजेटले समाधान गर्न सक्छ कि मौद्रिक नीति नै प्रतीक्षा गर्नुपर्ने हो तपाईहरूलाई?
मलाई कस्तो लाग्छ भन्दाखेरि जुन वित्त नीति छ, फिस्कल पोलिसी, जसको अन्तर्गतमा बजेट आउँछ, त्यो चाहिँ टोटल सेट हो। मोनिटरी पोलिसी चाहिँ सबसेट हो। त्यसले गर्दाखेरि समग्र रूपमा भन्नुपर्दाखेरि होलिस्टिकली चाहिँ जुन फिस्कल पोलिसी छ त्यो नै यो आर्थिक जुन स्लो डाउन छ, इकोनोमिक स्लो डाउन छ, शिथिलता, त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ फिस्कल पोलिसी, वित्त नीति र बजेटले नै भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
शिथिलता, अब यो ब्याङ्कहरूको आफ्नो योजना बनाउँदा मौद्रिक नीतिलाई मात्रै बढी हेर्ने गरिन्छ भनेर भन्ने गरिन्छ, तर बजेटको व्यवस्थालाई ध्यान नदिँदा अप्ठ्यारोमा परेको भन्ने सुनिन्छ। यसलाई कसरी हेर्ने हो?
होइन, हामीले आफ्नो बजेट बनाउँदाखेरि डेफिनेटली सरकारको जुन आर्थिक बजेट हुन्छ त्यो बजेटको पाटोलाई हामीले अध्ययन गरेकै हुन्छौँ। त्यसको चाहिँ जुन यो सर्वेक्षण जुन रिपोर्टहरू आइराखेका हुन्छ बजेट आउनुभन्दा अगाडि, त्यसलाई पनि अध्ययन गरेकै हुन्छौँ र कुन क्षेत्रमा सरकारको बढी फोकस छ, कुन क्षेत्रले राम्रो पर्फर्म गरिराखेको छ, त्यो क्षेत्रमा नै आफ्नो एक्सपोजर बढाउने गरिकन चाहिँ हामीले काम गर्ने हाम्रो परिपाटी हुन्छ ब्याङ्किङ सिस्टममा। हामीले मौद्रिक नीतिलाई त हामीले फलो गर्नु परि नै हाल्छ, किन त्यसैको अन्तर्गतमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनहरू आउँछ, पोलिसीहरू आउँछ, होइन। तर समग्र मैले अघि नै भने जस्तो राज्य कतातिर चाहिँ गइराखेको छ त्यसलाई चाहिँ धेरै हदसम्म प्रभावित बजेटले गर्ने भएको कारणले गर्दा हामीले त्यसलाई हेर्नै पर्ने हुन्छ।
बजेट त आर्थिक नीति नै हो, तर तपाईँहरूमाथि लाग्ने एउटा आक्षेप भनौँ न, बजेटमा तपाईँहरू कम ध्यान दिनुहुन्छ। खास बजेट भनेको सरकारले आर्थिक दृष्टिकोण कस्तो बनाउँदैछ, कतातर्फ केन्द्रित हुँदैछ, उसका योजना र प्राथमिकताहरू कता छन् भन्ने कुरा त्यसले प्रश्न गर्छ। फेरि लोनसँग अथवा अरू कुरा वित्तीय पाटोसँग त ब्याङ्कहरूसँगै जोडिनु पर्ने हो। तपाईँहरूले बजेट निर्माण गर्दा त्यति सिरियसली कन्ट्रिब्युट गर्नुहुन्न भन्ने प्रश्न किन उठ्छ?
ब्याङ्किङ क्षेत्रबाट यदि हामीले ब्याङ्किङ सेक्टरको चाहिँ बजेटलाई जाने फिडब्याकको रूपमा यहाँले यदि कुरा सोधिराख्नु भएको हो भने चाहिँ त्यस्तो होइन। हामीले साँच्चै भन्नुपर्दाखेरि एनबिएबाट होस् या डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको तर्फबाट होस् या फाइनेन्स कम्पनी एसोसिएसनबाट होस् या माइक्रो फाइनेन्स एसोसिएसनबाट होस्, हामीले पेरियोडिक रूपमा नेपाल सरकारलाई, अर्थ मन्त्रालयलाई हामीले आफ्नो सुझावहरू दिइराखेका हुन्छौँ। अहिले अब यो यहाँले कुरो निकालेकै कारणले गर्दाखेरि म केही तथ्याङ्कहरू केही सेयर गर्न चाहन्छु। यदि नेपाल सरकारको हामीले चाहिँ नेपालको चाहिँ लास्ट 5 इयर्सको हामीले चाहिँ कुल गृहस्थ उत्पादनको जुन ग्रोथ छ त्यसलाई चाहिँ एनालाइसिस गऱ्यौँ भने चाहिँ अन एन एभरेज हाम्रो बेसिक प्राइसमा जिडिपीको ग्रोथ चाहिँ 2.6% मात्रै छ। यो एकदम प्याथेटिक हो। अघि नै तपाईँले त्यो आर्थिक शिथिलता भन्ने शब्द प्रयोग गरिराख्नु भएको थियो।
त्यो आर्थिक शिथिलता किन भयो भन्दाखेरि हाम्रो GDP growth at basic price for last 5 years just 2.6% मात्रै भयो, एउटा कुरो। अर्को कुरो बडा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई सेयर गर्छु, सायद यो त धेरैपल्ट आइ पनि सकेको छ। हाम्रो टोटल सरकारको जुन खर्च हुन्छ त्यो खर्चमा 10% भन्दा कम खर्च चाहिँ विकास खर्च हुन्छ। र अर्को इन्ट्रेस्टिङ कुरो, यो कुरो पनि मिडियामा आएको जस्तो लाग्छ मलाई, हाम्रो साधारण खर्च र ब्याज भुक्तानी खर्च करिब करिब अन एन एभरेज महिनामा अहिलेको हामीले तथ्याङ्क यदि राष्ट्र ब्याङ्कको तथ्याङ्क, अर्थ मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने चाहिँ 95 अरब रुपियाँ खर्च चाहिँदो रहेछ। रेभेन्यू हाम्रो जम्मा 90 अरब मात्रै छ, मैले महिनाको हिसाबले सेयर गरेँ। सो हाम्रो समस्या कस्तो छ भन्दाखेरि जुन हाम्रो राजस्व छ त्यो राजस्वले चाहिँ तपाईँको साधारण र ब्याज खर्चलाई नै क्याटर गर्न सक्दैन, पुग्दैन। सो यस्तो अवस्थामा एज अ ब्याङ्किङ प्र्याक्टिसर भनौँ होइन, ब्याङ्किङ क्षेत्र भएको हिसाबले हेर्दाखेरि हामी यसमा एकदमै सिरियस छौँ साँच्चै भन्नुपर्दाखेरि। र सरकारले आफूसँग भएको, मैले कुरो तथ्याङ्क किन राखेँ भन्दाखेरि सरकारले आफूसँग भएको स्रोत, जुन स्रोत एकदम एकदम लिमिटेड छ, त्यो स्रोतलाई कुन क्षेत्रमा सरकारले चाहिँ खर्च गर्न खोजिराखेको छ त्यो हाम्रो लागि बडा चासोको विषय हुन्छ। र त्यही मुताबिक हामीले साँच्चै भन्नुपर्दाखेरि आफ्नो बजेटको निर्माण, आफ्नो ब्याङ्कको काम कारबाहीलाई हामी अगाडि बढाउँछौँ। र यो भनिराख्दाखेरि म तपाईँलाई अघि नै बजेटमा तपाईँहरूले ध्यान दिनुहुन्न भन्ने जुन यहाँको भनौँ बुझाइ भनौँ त्यो त्यस्तो छैन, हामीले बारम्बार दिइराखेका हुन्छौँ। र म तपाईँलाई अब के दिनुहुन्छ त, सुझाव के दिनुहुन्छ त यदि सोध्नुहुन्छ भने हामीले तीनवटा क्षेत्रमा चाहिँ विशेष गरी बजेटमा ब्याङ्किङ क्षेत्रबाट सुझाव दिन चाहन्छौँ।
भन्नुहोस् त।
पहिलो कुरो चाहिँ राज्यको जुन नीति छ, not only banking sector, कुनै पनि सेक्टरप्रति जुन सरकार राज्यको जुन नियम छ, नीति छ, त्यो नीति चाहिँ स्थिर हुनुपर्छ। र विशेष गरी ब्याङ्किङ सेक्टरको कुरो गर्नु पर्दाखेरि म केही कुराहरू राख्न चाहन्छु। जस्तै ब्याङ्किङ क्षेत्रले, ब्याङ्किङ सेक्टरले जुन तिर्ने करको प्रतिशत छ त्यो चाहिँ यहाँलाई जानकारी नै छ, करिब 30% छ। 30% भनेको हाइएस्ट, कर्पोरेट ट्याक्समा हाइएस्ट मानिन्छ। त्यो कस्तो सेक्टरलाई चाहिँ 30% राखिएको छ भन्दाखेरि जस्तो रक्सी भयो, तम्बाकु भयो, सुर्ती भयो, त्यस्तो उद्योगलाई लगाउने करको जुन दर छ त्यो ब्याङ्किङ सेक्टरलाई लगाइराखेको छ।
मादक पदार्थ, सुर्तीजन्य पदार्थ
तपाईँको अरू जुन सेक्टर छ त्यसलाई 25% मात्रै लगाउँछ।
भनेको करको दर नै एक किसिमले भन्ने हो भने जसले सेवा दिइरहेको छ उसैलाई आँक्ने काम भइरहेको छ भन्ने हो।
अत्यावश्यक सेवा, अत्यावश्यक सेवा। मैले यहाँ फेरि 30बाट घटाउनुपर्छ मैले त्यो कुरा गरेँ होइन, मैले लजिकको कुरा गरेँ एउटा। अर्को चिज चाहिँ यदि यहाँले हेर्नुभयो भने निकै यो मिडियामा बहस भएको कुरा पनि हो, बुथ प्रभावी कर। राज्यले कुनै समयमा तिमीले यो काम गर, तिमीलाई यो कुरो छुट हुन्छ भनेर नियम ल्याउँछ, तर त्यो नियम ल्याएको त्यही मुताबिक काम हुन्छ, पछि गएर ओहो यो त नियमले मिल्दैन रहेछ, यो ऐनले चाहिँ मिल्दैन रहेछ, तपाईँले चाहिँ कर तिर्नुपर्छ भनेर कर तिराएको अवस्था, यो मर्जर एन्ड एक्विजिसनमा आएको कुरा। मैले यो कुरा किन सेयर गरेँ भन्दाखेरि यो बडा महत्त्वपूर्ण कुरो छ। कुनै पनि संस्था चल्नको लागि सबभन्दा महत्त्वपूर्ण वस्तु चाहिँ मलाई के लाग्छ भन्दाखेरि मान्छेको विश्वास हुनुपर्छ, ट्रस्ट हुनुपर्छ, क्रेडिबिलिटी हुनुपर्छ। आजको दिनमा अमेरिकाको total GDP size around 29 trillion dollar छ, तर त्यही देशको जुन उत्पादन छ 29 ट्रिलियन, त्यो देशको यदि सरकारको ऋणपत्रहरू, बोरोइङहरू, कर्पोरेट बोरोइङ्स यदि हामीले चाहिँ हेऱ्यौँ भने त्यो करिब करिब तपाईँको 29 ट्रिलियनको 3 टाइम्स 4 टाइम्सभन्दा बढी उसले बोरो गर्न सकिरहेको छ। किन चाहिँ तपाईँको लेन्डरले किन अमेरिकामा इन्भेस्ट गर्छ भन्दाखेरि ट्रस्ट छ कि त्यहाँको सरकारले आफूले बोलेको कुरा पुरा गर्छ।
हो, त्यसो भए म यही विषय तपाईँहरूको क्षेत्रसँग जोडेर ल्याउन चाहन्छु। जस्तो यो ब्याङ्कहरूले ऋण प्रवाह गर्न नसक्दा पर्याप्त तरलता रहेको प्रश्न देखिन्छ। अहिले यो ब्याजदर घटेर एकल अङ्कमा आउँदा समेत कर्जाको माग बढ्न नसक्नुको कारण नीतिगत कमजोरी हो कि उत्साह नै छैन, विश्वास नै छैन?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नु। मैले तीनटा शब्दको कुरा गरेँ, त्यसको अभाव छ। एउटा स्थिर नीति छैन, अर्को साँच्चै भन्नुपर्दाखेरि अब हामी त दिनरात ब्याङ्किङ मतलब काम गरिरहेको र हामी हाम्रो जो व्यवसायमा संलग्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ इन्टरेक्ट गरिरहेको हिसाबले चाहिँ अर्को चिज चाहिँ साँच्चै भन्नुपर्दाखेरि माग छैन क्या।
छैन।
माग कस्तो भन्दाखेरि ऋणको मागको कुरो गरेँ नि मैले अघि, यहाँले भन्नुभयो ऋणको माग भन्दा पनि जुन उपभोग्य सामग्री छ त्यसको माग एकदम कम भएर गएको छ।
विकास खर्च नै 10% भएपछि माग हुने कसरी?
माग हुने कसरी? दोस्रो चिज। र तेस्रो चिज जुन त्यो बिजनेस कम्युनिटी छ नि उसलाई एकदम कन्फिडेन्स चाहिँ त्यो लेभल अफ कन्फिडेन्स एकदम लो छ हामीले यसो हेर्दाखेरि। सो नीति, माग र विश्वास, यो तिनवटा जुन चिज छ त्यसको कमी भएको कारणले गर्दाखेरि ब्याजदर यति सस्तो छ तर ऋणको माग छैन।
तर आजसम्मको तथ्याङ्क हो यो त, तर यो राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार फागुनसम्म निजी क्षेत्रमा जाने कर्जा प्रवाह 6%ले बढेको देखिन्छ। यो बजेटले प्रक्षेपण गरेको आर्थिक वृद्धिका लागि 11 देखि 12% कर्जा प्रवाह हुनुपर्ने बताइन्छ। अब यो पछिल्लो त्रैमासिक कर्जाको माग बढ्दै गएकाले आर्थिक वर्षको अन्त्यसम्म थप कर्जा विस्तार हुने सम्भावना देखिन्छ कि यस्तै यस्तै हो?
अब होइन, तपाईँको तथ्याङ्कले नै तपाईँले भन्नुभयो कि नम्बरलाई हेरौँ न, 6% 8 महिनामा भनेपछि म्याक्सिमम ग्रोथ हुने भनेको मैले 9 देखि 10%को हाराहारीमा देख्छु म्याक्सिमम भयो भने। तर त्यो म अलिकति कठिन देख्छु, किन भन्दाखेरि लास्ट क्वार्टर छ। लास्ट क्वार्टरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कलेक्सन्समा बढी फोकस हुन्छ होइन, किनभने क्लोजिङ गर्नु पर्यो, इयर इन क्लोजिङ गर्नु पर्यो होइन, वार्षिक क्लोजिङ गर्नु पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्दैन तपाईँको 9% भन्दा बढीको चाहिँ क्रेडिट ग्रोथ सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
यो समग्र बैंकिङ क्षेत्र हेर्दा पछिल्लो 2 वर्षमा वाणिज्य ब्याङ्कहरूको खराब कर्जा 5% भन्दा बढी छ। यो केही विकास ब्याङ्क त अस्वाभाविक रूपमा बढी नै देखिन्छन् अझ। अब तपाईँको विश्लेषण के छ र यो खराब कर्जा किन बढेको छ र यसको समाधान कसरी खोज्न सकिएला त?
मैले अघि नै भने नि, समस्या ब्याङ्किङमा भन्दा पनि समस्या अर्थतन्त्रमा छ।
त्यसको प्रभाव वित्तीय क्षेत्रमा आएर
वित्तीय क्षेत्रमा परेको छ हैन। सो हामीले यो समस्यालाई समाधान गर्नु छ भने हामीसँग साँच्चै भन्नुपर्दाखेरि दिगो आर्थिक विकासको बाहेक विकल्प छैन। दिगो आर्थिक विकास गर्नको लागि अघि नै हामीले कुरा गरेको हिसाबले हाम्रो जुन लगानी छ, चाहे त्यो सरकारी लगानी होस्, चाहे त्यो प्राइभेट सेक्टरको लगानी होस्, चाहे त्यो वित्तीय क्षेत्रको लगानी होस्, त्यो लगानी चाहिँ यस्तो क्षेत्रमा गर्नु पर्यो जसले चाहिँ धेरै समयसम्म त्यसले राम्रो रिटर्न दिन सकोस्। नेपालको यदि हामीले चाहिँ लगानी गर्ने क्षेत्रको कुरा गर्ने हो भने चाहिँ एउटा अभियसली कृषि पर्छ, दोस्रो पर्यटन पर्छ, तेस्रो ऊर्जा पर्छ र चौथो भनेको जसले रोजगारी पनि राम्रो क्रिएट गर्छ उद्योग पर्छ र एकदम धेरै रोजगारी र धेरै व्यक्तिहरू त्यसमा संलग्न भएको क्षेत्र चाहिँ एमएसएमई हो। सो यो 4-5 वटा क्षेत्रलाई चलायमान नगरेसम्म जुन यहाँले यो जुन खराब कर्जाको प्रतिशत बढ्ने जुन अहिले ट्रेन्ड देखिएको छ, यसलाई रोक्नलाई के गर्नु पर्ला भन्ने जुन कुरो गर्नुभयो, सो यो एरियामा फोकस गर्न बहुत जरुरी छ।
यो जब अर्थतन्त्र चलायमान हुन्न, आर्थिक वृद्धि हुन्न, अर्थतन्त्र चलायमान हुनको निम्ति लगानीकर्ता उत्साहित हुनु पर्यो। त्यो उत्साहित नहुँदा ब्याङ्कमा पैसा थुप्रेर बसेको अवस्था छ भने अब आउने बजेटमा यो अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति ब्याङ्कमा पैसा थुप्रेर बस्ने अवस्था नबन्नको निम्ति बजेट चाहिँ कस्तो आउनु पर्यो त?
हिजो भर्खरै राष्ट्रिय योजना आयोगले एउटा यो एसडिजीसँग रिलेटेड डकुमेन्ट चाहिँ अर्थमन्त्रीज्यूलाई चाहिँ पेश गरेको मैले पत्र पत्रिकामा आज ध्यान देखिरहेको थिएँ। त्यसमा एउटा व्यवस्था छ जसलाई मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ, एमटिइएफ भन्छ, जसको अन्तर्गतमा त्यसले चाहिँ बेसिकली बजेट बनाउनको लागि कस्तो योजना हुनुपर्छ, कस्तो नीति हुनुपर्छ र कुन क्षेत्रमा कसरी चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरोको गाइडेन्स चाहिँ त्यो एमटिएफ डकुमेन्टले चाहिँ दिन्छ। मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि त्यसैको अन्तर्गतमा बसेर अघि नै यहाँले कुरा गर्दाखेरि जुन वित्तीय नीतिको जुन संरचनात्मक जुन इस्यु मैले भने नि, जम्मा 10% मात्रै विकास खर्च हुन्छ र साँच्चै भन्नुपर्दाखेरि आजको दिनमा त हाम्रो जुन राजस्व छ त्यो राजस्वले चाहिँ साधारण र ब्याज खर्चलाई नै पुरा गर्न चाहिँ पुग्दैन हैन भन्ने अवस्थामा चाहिँ बजेट कस्तो हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ म दुईटा शब्दमा भन्न चाहन्छु। हामीले साध्य हेर्नु पर्यो, हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको उत्पादन हो, हामीलाई चाहिएको उत्पादकता हो र हामीलाई तेस्रो कुरो चाहिएको भनेको रोजगारी हो। मलाई लागेको यो साध्य हो। अब साधन यो कसरी हासिल गर्ने त भन्दाखेरि यदि यहाँले नेपालको आर्थिक सर्वेक्षण रिपोर्टलाई हेर्नुभयो भने कुल लगानीमा निजी क्षेत्रले करिब 80% भन्दा बढी लगानी गरिरहेको अवस्था छ। इनफ्याक्ट यो ट्रेन्ड चाहिँ संसारभरि जहाँ पनि देख्न सकिन्छ, जहाँ ओपन मार्केट पोलिसी हुन्छ। सो यसले गर्दाखेरि निजी क्षेत्र मैत्री चाहिँ नीति आउनुपर्छ, त्यही हिसाबको कार्यक्रमहरू पनि आउनुपर्छ। र अलिकति मैले बुँदागत रूपले भन्नुपर्दाखेरि कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जुन स्ट्रेस, अब मैले एकदम टु the point भन्नुपर्दाखेरि जुन स्ट्रेस सेक्टर छ नि, अहिले आजको दिनमा स्ट्रेस सेक्टर भनेको चाहिँ हामीलाई एउटा कन्स्ट्रक्सन सेक्टर चाहिँ अलिक स्ट्रेसमा परेको छ। मेरो आफ्नो अनुभवमा स्ट्रेसमा परेको चाहिँ साना तथा मझौला उद्योग पनि स्ट्रेसमा परेको छ। र तेस्रो भनेको चाहिँ यो कृषि पनि हो, जहाँ जुन हिसाबको डिफल्ट मैले देखिरहेको छु ब्याङ्किङ सेक्टरमा, कृषि सेक्टरबाट। सो यो तिनवटा एरिया चाहिँ तपाईँको स्ट्रेस सेक्टर हो। यो स्ट्रेस सेक्टरको लागि सरकारले कस्तो किसिमको चाहिँ रणनीति ल्याउन सक्छ? इन्सेन्टिभ होस् हैन, या तपाईँको ग्यारेन्टी स्किमहरू होस्, यो काम गरेपछि यसको ग्यारेन्टी हामीले लिन्छौँ भन्ने हिसाबको सरकारको चाहिँ इन्करेजमेन्ट टुल्सहरू आउन सक्छ। अर्को चाहिँ तपाईँ हामी जुन एउटा मिडल क्लासको फ्यामिली छौँ नि, अघि नै माग बढ्न सकेको छैन भन्ने कुरो मैले राखेको थिएँ। किन बढ्न सकेको छैन भन्दाखेरि तपाईँले यदि हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको म्याक्रो इकोनोमिक रिपोर्ट हेर्नुभयो भने हाम्रो total tax to GDP ratio अहिले त्यो तथ्याङ्क चाहिँ घटेर चाहिँ 16-17% छ। तर 2-3 वर्ष अगाडि 20% 21% थियो। यो भनेको धेरै ह्युज हो। तपाईँले चाहिँ विकसित मुलुकहरूको total tax to GDP ratio हेर्नुभयो भने मुस्किलले यो 15 भन्दा माथि हुँदैन। जुन राज्यमा एकदमै राम्रो सामाजिक सुरक्षा व्यवस्था हुन्छ त्यहाँ highest tax to GDP ratio चाहिँ 15-16% हुन्छ। हामी कहाँ अलरेडी लास्ट इयरको यदि राष्ट्र ब्याङ्कको डेटा हेर्ने भने 16-17% छ। 2-3 वर्ष अगाडि यो 20-21% थियो। सो एकदमै बढी ट्याक्स म कहाँनिर जोड्न खोजिरहेको छु भन्दाखेरि जुन यो स्यालेरिड इन्कम छ यसको जुन ट्याक्स लगाउने जुन स्ल्याब छ त्यसलाई पनि रिभ्यू गर्नुपर्ने हो कि, किनभने त्यो रिभ्यू गर्न पाइयो भने त तपाईँसँग जुन फन्ड एट डिस्पोजल हुन्छ त्यो अलिक थोरै बढी हुन्छ र तपाईँ इन्करेज हुनुहुन्छ खर्च गर्नको लागि। जब तपाईँ खर्च गर्नुहुन्छ नि बजारलाई चलायमान बनाउन सकिन्छ। सो बजार चलायमान गर्नको लागि पनि यो चिज जरुरी छ। र अर्को चिज चाहिँ कतिवटा कुराहरू अघि मैले ट्रस्टको कुरा गर्दै थिएँ, सरकारले जुन सरकारको लायबिलिटी छ त्यो सरकारको लायबिलिटी चाहिँ टाइमली रिपेमेन्ट हुनुपर्छ। यदि त्यसमा डिफल्ट भयो भने भनौँ न राज्यप्रति अविश्वास हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ मलाई लागेको। र मैले अघि नै भनेको छु साना मझौला जुन उद्योग छन् त्यसलाई हामीले कसरी चाहिँ क्याटर गर्ने त्यो हामीले क्याटर गर्न सक्यौँ। र निर्यात जुन अलिक बढिराखेको छ त्यसलाई अझै इन्करेज गर्नको लागि वस्तुपरक ढङ्गले चाहिँ यदि पोलिसी ल्याउन सक्यो बजेटमा भने त्यो बजेट चाहिँ समग्रमा निजी क्षेत्र मैत्री चाहिँ बजेट नीति आयो भने त्यो चलायमान हुन्छ।
भयो भने यो चलायमान स्वाभाविक रूपमा हुन्छ। अब म विकास ब्याङ्कतर्फ केही प्रश्नहरू जोड्न चाहे। अहिले खराब कर्जा लगायतका कारणले विकास ब्याङ्क बढी दबावमा देखिन्छन्। यो वाणिज्य ब्याङ्कहरूको मर्जरमा जस्तै आयकर छुट दिएर जानुपर्छ कि यो ब्याङ्कहरूको आवश्यकता अनुसार मर्जरमा जाने बाटो खुला गर्नुपर्छ?
यसमा पहिलो कुरो त म यहाँसँग के भन्न चाहन्छु भन्दाखेरि विकास ब्याङ्कको सङ्ख्या यदि यहाँले हेर्नुभयो भने आजको दिनमा जम्मा 17वटा विकास ब्याङ्क छन्। राष्ट्रिय स्तरको विकास ब्याङ्क जम्मा 8वटा छन्। कुनै समयमा 91वटा विकास ब्याङ्क थिए देशमा, अहिले 17वटा छन्। पहिलो कुरो। अर्को कुरो, विकास ब्याङ्क ल्याउँदाखेरि यसको किन कल्पना गरियो, यसले कुन सेगमेन्टलाई क्याटर गर्छ भन्ने कुरोलाई विश्लेषण गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि आजको दिनमा विकास ब्याङ्क हुन एकदम जरुरी छ। हामीले धेरै टाढा जानु पर्दैन, तपाईँ यदि इन्डिया नै जानुभयो भने विकास ब्याङ्कको प्रतिरूपको रूपमा उहाँको अलिकति त्यहाँको संरचना अलिकति फरक छ, स्मल फाइनेन्स ब्याङ्क भन्छ हैन, जसले चाहिँ यो एमएसएमई र सानो सेक्टरलाई चाहिँ क्याटर गरोस् भनेर। वाणिज्य ब्याङ्कहरू धेरै ठुला हुन्छन्, उनीहरूले साना जुन सेवाग्राही छ सेवा दिन सकिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ विकास ब्याङ्कको अपरिहार्यता एकदम देख्छु मैले, एउटा कुरा। अर्को कुरा, यहाँले जुन एनपिएको जोखिमको जुन बढ्ने कुरा गर्नुभयो एकदम ठिक भन्नुभयो।
मैले अघि नै भने जस्तो समस्या विकास ब्याङ्कमा छैन, समस्या अर्थतन्त्रमा छ, समस्या ब्याङ्किङमा छैन। त्यहाँ पनि समस्या आयो, त्यहाँबाट अर्थतन्त्रबाट आयो, सरेर आयो। तर समग्रमा तपाईँले यदि एनपिएको पर्सेन्टेजको कुरा गर्नुभयो भने कमर्सियल ब्याङ्कको यो चैत्रको यदि एभरेज एनपिए तपाईँले ग्रस एनपिए हेर्नुभयो भने एराउन्ड 4.88% छ र विकास ब्याङ्कहरूको हेर्नु मोटामोटी त्यही हिसाबले 5को भित्रै जुन सिलिङ छ नेपाल राष्ट्र ब्याङ्कले राखेको त्यो भित्रै छ। त्यसले गर्दाखेरि हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। एउटा कुरा यो पनि छ, आत्तिहाल्नुपर्ने कुरा हामी हतारमा चाहिँ मर्ज गरेर अब विकास ब्याङ्कलाई थोरै बनाऊँ भन्ने जुन हाम्रो सोच छ नि, त्यो चाहिँ सायद काउन्टर प्रोडक्टिभ हुन्छ कि, प्रत्युत्पादक हुन्छ कि जस्तो मलाई लाग्छ। बरु हामीले अर्थतन्त्रलाई चलायमान बनाएर, मैले अघि नै भने जस्तो जुन एमएसएमई सेक्टरलाई पनि त्यसलाई चलायमान बनाएर हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ।
तपाईँले भनिसक्नुभयो कि विकास ब्याङ्कहरूमा समस्या होइन कि समग्र देशको अर्थतन्त्रमा समस्या छ, त्यसका बाछिटा त्यहाँ पुगेका हुन्। अब अन्त्यमा तपाईँ 7 वर्षदेखि मुक्तिनाथ विकास ब्याङ्कको सिइओ हुनुहुन्छ। यो तपाईँको अनुभवले कस्तो बजेट आउँदा ब्याङ्कहरूले नाफा कमाउन सक्ने, नागरिकहरूले सेवा पाउन सक्ने, निजी क्षेत्र फस्टाउने सम्भावना देख्नुहुन्छ, सुझाव के छ अन्तिममा?
मैले अघि नै दुईटा शब्द प्रयोग गरेका थिएँ, साधन र साध्य। हाम्रो साध्य के हुनु पर्यो? उत्पादन हुनु पर्यो, उत्पादकत्व हुनु पर्यो, रोजगारी हुनु पर्यो, हैन? यसलाई टेवा दिने जुन जुन सेक्टर्स छन् त्यो त्यो सेक्टर्सलाई मा इङ्गेज हुने जुन प्राइभेट सेक्टर छ त्यसलाई मोबिलाइज हुने हिसाबको चाहिँ बजेट आउन जरुरी छ।
नेपाली पैसाले आयोजना गरेको बजेटका कुरामा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
सबैलाई धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो यहाँ आउने र आफ्नो विचार राख्ने। Thank you so much.
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited. Innovating beyond boundaries.